भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी पर्व सप्तऋषिको पूजा आराधना गरी मनाइएको छ। ऋषि पञ्चमीका अवसरमा हिन्दू धर्मावलम्बी नारीहरूले बिहानै उठेर नजिकको नदी, खोला, ताल, तलैया र पँधेरा पोखरीमा गई 365 दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने गर्छन्। ऋषि पञ्चमीको दिन स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छोइछाइको दोष निवारण हुन्छ भन्ने मान्यता रहिआएको छ। यस दिन अरुन्धती सहित सप्तर्षिको पूजा गर्नाले रजस्वलाका समयमा कुनै त्रुटि भएमा त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ।
यो परापूर्व कालमा चाहिँ नि सप्तऋषिहरूले चाहिँ नि यो यहाँ खरीको बोटमा आएर तपस्या गर्नुभएको। सप्तऋषि तपस्या गर्नुभएको ठाउँमा अरुन्धती सहित सप्तऋषि पत्नी सहित गएर अनि महादेव प्रकट भएर उहाँले वरदान दिनुभएको। ऋषि पत्नी अरुन्धतीले चाहिँ नि वर माग्दाखेरि जस्तो यो एक वर्षसम्म यो महिलाहरू रजस्वला हुन्छ नि, रजस्वला हुँदाखेरिमा त्यसको चाहिँ पाप मोक्ष हुनको लागि चाहिँ नि शिवजीसँग हामीले चाहिँ नि त्यो तिजको पञ्चमीको दिन चाहिँ नि हामीले ऋषिको थानमा ऋषेश्वर महादेवमा दर्शन गरेपछि हाम्रो के अरे दोष चाहिँ नि सम्पूर्ण निवारण होस् भनेर वर माग्नु भयो हुनाले उहाँले चाहिँ शिवजीले वर दिनुभयो।
ऋषि पञ्चमीको दिन स्नान गरेर अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ, जसलाई पञ्चमी पूजा लगाउने पनि भनिन्छ। सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकोले यस दिनलाई ऋषि पञ्चमी पनि भन्ने गरिएको। अन्जानमै गरेको पापबाट मुक्ति हुन्छ भन्ने मान्यताले हिन्दू नारीहरू ऋषि पञ्चमीका दिन सप्तऋषिको पूजा गर्ने बताउँछन्।
ऋषि पञ्चमीमा चाहिँ हामीले वर्षभरिका महिनावारी हुँदा कहाँ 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 छोइछाइ भएका हुन्छन्, त्यसले गर्दा हाम्रो पाप नाश गर्नको लागि चाहिँ हामी ऋषिकेश मन्दिरमा दर्शन गर्न आएका हौँ।
त चाहिँ हामी यो महिनावारी हुँदाखेरि त्यति नियम पुर्याएर बार्न सकिँदैन, यसैको पाप कटन होस् भनेर चाहिँ यो ऋषिहरूको पूजा गरेर हामीले यो वर्ष दिनभरि गरेको कति दोषहरू हराओस् भनेर चाहिँ हामी यो मन्दिरमा आएर दर्शन गऱ्यौँ अनि गोदान पूर्णपात्र पनि गरिसक्यौँ।
ऋषि पञ्चमीको दिन काठमाडौँको टेकुमा रहेको ऋषेश्वर मन्दिरमा भक्तजनहरूको भिड लागेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ सरस्वती बस्नेत, काठमाडौँ।